उसले मैले खर्च गरेर यति बाँकी छ भन्थ्यो, उसको खातामा हाल्थ्यो, उसकै खातामा हाल्थ्यो। उसले पनि खर्च गर्थ्यो, छोराले कति दिन्थ्यो उसले पनि खाता खोलेर राख्थ्यो। अब कति हुन्थ्यो हुन त अब मैले पनि सोध्ने कुरो अब त्यति होला, अब राखेको होला, राख्नु भनेको थियो मैले, राख्ने चाहिँ कति बचत छ त्यो त अब त्यति थाहा भएन मलाई पनि। अब उसकै पैसा हो, अब जति भए पनि दुईजनाकै हो भनेर मैले पनि त्यस्तो वास्ता गर्ने थिएन।
छोराहरूको भनाइ के छ यसमा? फोनमा त कुरा भयो होला, तपाईँ त भर्खर आउँदै हुनुहुन्छ मलेसियाबाट होइन, डाइरेक्ट आएको भन्नुभयो, सामानहरू केही ल्याउनु भएन अरू?
मैले सामानहरू केही पनि ल्याएन, टेन्सनले गर्दा यत्तिकै म ए दुई तिन जोर लुगा छ त्यति हो, यत्तिकै भरमै।
यत्तिकै आउनुभयो।
अरूको सबैको अब सुर्केस छ के छ, म त त्यत्तिकै इमर्जेन्सी टिकट काटेर आएको। यति यो पनि नलैजाऊ भने साथीभाइले माथि काठमाडौँमा के कस्तो हुन्छ, कहिले जाडो होला, डबल लुगा लगाएर पनि अब हिँड्नुपर्ने अवस्था आउँछ, खोज्नु पऱ्यो, राति भन्नु भएन भन्ने त्यस्तै कुरो भयो। त्यही भएर अनि एक दुई जोर लुगा मात्रै लिएर आएको म अहिलेसम्म चाहिँ।
माया कति गर्नुहुन्छ श्रीमतीलाई?
माया गर्छु नि, माया गर्छु उहाँले।
फेरि अब श्रीमती आइसकेपछि फेरि कहाँ हराएको भनेर गाली गलोज त्यस्तो गर्ने हो कि तपाईँले?
अह त्यस्तो गर्दैन।
गर्नुहुन्न है? के नाम भन्नुभयो तपाईँको श्रीमतीको?
सुनमाया तामाङ, सुनमाया।
यतिखेर यो भिडियो हेरिराख्नु भएको छ भने के भन्नुहुन्छ उहाँले? कुनै न कुनै माध्यमबाट यदि तपाईँको यो भिडियो हेर्नु भएको छ भने श्रीमतीलाई के छ म्यासेज तपाईँको?
मेरो चाहिँ म्यासेज के छ भने अब यो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले म के भन्न चाहन्छु भने यहाँ नम्बर पनि राखिदिन्छु, यो नम्बरमा तपाईँहरू कसैले देख्नुभयो भने सम्पर्क गरिदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु।
श्रीमतीले यदि यो भिडियो हेरिराख्नु भएको छ भने
श्रीमतीले यो भिडियो हेरिराखेको छ भने श्रीमतीलाई पनि म के भन्छु भने केही कसैको हातमा परेको छ कि कहाँ अप्ठ्यारो परेको छ कि के अरे सम्पर्क कसरी हुन्छ, सम्पर्क गर्नु, सम्पर्कमा आउनु भन्छु म।
सम्पर्कमा आउनु भन्नुहुन्छ उहाँले। हुन्छ, अन्तिममा अब के भन्नुहुन्छ माइती पक्षलाई? यदि
माइती पक्षलाई म के भन्न चाहन्छु भने
उहाँहरूले त्यस्तो दबाबहरू कहाँ गयो के गर्यो खोज्नु भनेर त्यस्तो के भन्नुभएको छ कि?
अब त्यो अब कता गयो त्यो अब यसो खोज्तालास त गर्नुपर्छ, सबैजना मिलेर गर्नुपर्छ भन्ने कुराहरू आएको थियो। अनि अब सकेसम्म खोज्ने त मै, मेरो मान्छे हो, म आफै खोज्छु भनेर म आइसकेको छु। म जसरी भए पनि म खोज्छु, कहाँ गयो के गयो। माइती पक्षलाई चाहिँ म जसरी भए पनि म के अरे पर्खाइमा बस्नु होला, म भेटाउँछु भन्ने म आशाले म खोज्दैछु भन्न चाहन्छु। नाम सुनलाल तामाङ।
अनि तपाईँ यो जङ्गलमा आउनुभएको रहेछ, के भएको खास? अलिकति सुरुबाट जाउँ न एकचोटि।
मेरो चाहिँ इराकबाट श्रीमती अस्ति आएको थियो नेपालमा, आएको रहेछ। मेरो पनि मोबाइल बिग्रेर त्यति म 2-4 दिनमा बनाउँछु भनेर अनि बनाउनु दिएको, अलि लेट भयो मेरो मोबाइल बन्नलाई। साहुले फ्रीमै बनाइदिने मोबाइल थियो, अनि त्यही भएर अलि ढिलो भयो। अनि उहाँ चाहिँ आइसक्नु भएछ नेपाल। अनि नेपालमा आएर पनि कसैको कोठामा पनि पुगेको रहेछ, आफ्नो कोठामा पनि आएको रहेछ, आफ्नो घरमा पनि गएको रहेछ।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेलामा?
म मलेसिया
भनेको अहिले तपाईँ डाइरेक्ट एयरपोर्टबाट आउनुभएको हो कि गाउँ पुगेर आउनुभएको?
होइन, म एयरपोर्टबाट आएको डाइरेक्ट।
डाइरेक्ट यतिखेर?
एयरपोर्टमा झऱ्यो अनि आउने तासै मनमा विरक्त लाग्यो, कता गयो अब कहीँ पनि पुगेको छैन भन्छ, कसैसँग पनि सम्पर्क छैन भन्छ, अनि विरक्त लाग्यो।
तपाईँलाई कसरी थाहा भयो त? अब तपाईँ गाउँै जानुभएको रहेछ, तपाईँको वाइफ हराएको भनेर कसरी थाहा पाउनुभयो, सम्पर्कविहीन हुनुभयो भनेर?
मलाई चाहिँ छोरा जेठाबाट थाहा भएको। छोरा जेठाले चाहिँ लु मम्मी नेपाल गइसक्यो अरे भनेर मैले सुनेको छ, हो बुवा भनेर सोध्यौँ। लु मलाई थाहा छैन, कन्ट्याक्ट नभएको पनि हप्ता 10 दिन भयो, मोबाइल बिग्रिन आँटेछ भन्थ्यो, मोबाइल बिग्रेर होला भन्ठाने मैले चाहिँ। अनि छोराले चाहिँ नेपाल गयो रे गयो रे भन्ने सुन्छ, तर कोठामा पुगेको छैन त मम्मी, हो कि होइन बुझ्नु तपाईँले पनि उता इराकतिर भनेर भन्यो। अनि मैले इराकमा एजेन्टलाई कल गरेर के अरे सम्पर्क गरेर सोधेको, गइसक्यो यहाँबाट त, सुनमाया घिसिङ तपाईँको श्रीमती हो भने हो भने, अनि यहाँबाट त गइसक्नु भएको छ, नेपाल पुगिसक्यो होला, तैपनि सोध्नु न भने। अनि मैले फेरि दोहोऱ्याएर गाउँघरतिर अब सम्पर्कमा आउने साथीभाइलाई सोधेको, ल हामीलाई थाहा छैन भन्यो। अनि कता गयो, अब आफ्नो मान्छे हराएपछि त खोज्नु पर्यो।
घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा मेरो छोराछोरी र बुढी मात्रै हो।
छोरा कतिजना हुनुहुन्छ?
छोरा 4 भाइ, बुहारी छ, तिनजना छोराको बिहे भइसक्यो, छोरीको पहिला नै भएको। एकजना कान्छा छोरा 17 वर्ष 18 वर्षको छ, त्यो पनि किडनीको प्रब्लम, दुइटै किडनीले त्यति काम गर्दैन, उपचार गरिरहनु पर्छ 2 महिना 3 महिनामा। त्यसकै लागि म अहिले 7 वर्ष भयो मलेसिया बसेको। अनि घर एकजनाले अलि धान्न सकेन भने सल्लाहले अनि इराक पठाएको, ऊ पनि जाने म पनि कमाउँछु। एकजनाको घर खर्च चले पनि एकजनाको त बच्छ। अब बुढेसकाल लागिसक्यो, पैसा छैन, छोरा पनि उपचार गर्नुपर्छ भनेर अनि सल्लाहले गएको। ऊ पनि सल्लाहले
सल्लाहले जानुभएको तपाईँले। कति लगानी गरेर जानुभएको थियो इराकमा?
इराकमा फ्री भिसा हो, Free visa.
Free visa.
अनि अब जाने बेलामा अलिअलि खर्च त लाग्यो होला। फ्री भिसा गएर 6 महिनासम्म त्यतिकै बस्नु पर्यो। अलिअलि खर्च नपुग्दा मैले बिचमा अलिअलि यताबाट पनि
इराकमा त जानलाई त नेपाल सरकारले एलाउड दिएको छैन नि, थाहा थियो तपाईँलाई पहिला?
यो
अनुमति दिएको छैन नि नेपाल सरकारले।
पहिले मलाई थाहा भएन, ऊ उसकै साथीबाट त्यो कताबाट कन्ट्याक्ट भएर ल मलाई 2-4 जना साथीहरू छ, राम्रै काम हुन्छ यहाँ आऊ, पहिले छिर्न गाह्रो, आउने भए आऊ, फ्री भिसा भनेछ। अनि म ल यस्तो यस्तो काम पाएछ, म जान्छु, राम्रै छ, चिन्ता गर्नु पर्दैन, म अरू जस्तो मान्छे होइन, म राम्रै हिसाबले काम गरेर राम्रै हिसाबले फर्किन्छु, त्यस्तो नसोध्नु भनेर गएको थियो। राम्रै थियो। अहिलेसम्म इराक गएर पनि त्यस्तो नराम्रो एक वचन तलमाथि त्यस्तो रिसले पनि बोलेको छैन, मैले पनि बोलेको छैन, उसले पनि बोलेको छैन।
तपाईँहरू बिचमा कुराहरू कस्तो हुन्थ्यो खास?
कुराहरू राम्रै हुन्थ्यो, कुनै शङ्काको कुरा नै आउने थिएन।
राम्रै हुन्थ्यो होइन? शङ्का भन्दा पनि अलिकति बुढाबुढी बिचमा खटपट हो त, कहिलेकाहीँ त्यस्तो अलिकति रिसाउने त्यस्तो
थिएन थिएन थिएन, त्यस्तो थिएन, त्यस्तो थिएन। म गएको 7 वर्ष भयो, ऊ म 5 वर्ष लाग्ने बेलामा ऊ पनि गएको, सल्लाहले गएको हो। अझै पनि उसले भन्दै थियो अस्ति, अझै तपाईँ पनि 2 वर्ष बस्नु, म पनि 2 वर्ष बस्छु, दुईजना एकैचोटि निस्किनुपर्छ, अब बुढाबुढी पनि भयो, उमेर पनि गयो, 2 वर्षको पैसा अलिअलि बचत गरेर अब केही अब एउटा पसलहरू गर्नुपर्छ भन्ने कुरो गरेको थियो। हुन्छ भने मैले पनि। अनि पछि आएर यो बिचमा अलिकति मेरो मोबाइलको प्रब्लमले गर्दाखेरि अलिकति कन्ट्याक्ट हुन सकेन थोरै 10-15 दिन, किनभने भनेरै हो त्यो पनि, म मोबाइल मेरो अलिकति बिग्रिएको छ, साहुले बनाइदिने हो, पैसा त्यति पर्दैन, साहुले लगेछ भने हुन्छ भने अनि मैले पठाएँ। अनि पछाडि मेरो 18 तारिकमा मोबाइल आएर मैले सबै फेसबुक मेसेन्जर सबैमा हेरेको। कल त उसले पनि गरेको रहेछ, नगरेको चाहिँ होइन, किन निकैचोटि ट्राई गरेको रहेछ, निकैचोटि कल गरेको रहेछ।
तपाईँलाई?
अनि मलाई शङ्का लाग्यो के
अहिले कल लाग्दैन उहाँको?
अहिले छैन। म राति
तपाईँलाई चाहिँ मनमा के लागिरहेको छ यतिखेर? श्रीमतीलाई केही तलमाथि पर्यो कि भन्ने डर हो मनमा यतिखेर?
मलाई त्यही हो, त्यस्तो अब राम्रो अहिलेसम्म त्यस्तो बाजेको छैन, त्यति सल्लाहमै हिँडेको मान्छे हो, कता के गरौँ, ऊ बाहिर जाँदा पनि आज म बाहिर जान्छु है साथीहरूसँग, अलिकति कन्ट्याक्ट के अरे नेट नआउने ठाउँमा पुग्यो भने डाटा त छ भए पनि कुनै ठाउँमा सम्पर्क हुन नसक्ला, सम्पर्क हुने बेला म कल गर्छु, नभए बेलुका कोठामा आइपुगेपछि म आफूलाई कल गर्छु भन्थ्यो। कल पनि गरिरहन्थ्यो, म फलाना फलाना ठाउँ घुमेर आयो भनेर
भनेको उहाँ इराकमा चाहिँ
इराकमा। अनि हिउँै हिउँ हुँदो रहेछ, त्यो हिउँतिरको फोटो हालिरहन्थ्यो, राम्रै थियो। अनि अब नेपाल अब उसले भनेरै आउँथ्यो होला मलाई, अब मेरो पनि सल्लाहले मोबाइल के अरे बनाउनु दियो, अलि भए कन्ट्याक्ट त्यति हुँदैन होला, मोबाइल ल्याएपछि अनि म कन्ट्याक्ट गर्छु है भन्यो, हुन्छ भन्यो उसले पनि। अनि पछि 18 तारिक ऊ 17 तारिकमा आइसकेको रहेछ। अब त्यहाँको नियम के थियो कसो थियो मलाई थाहा थिएन। अब त्यहाँको त एक दिन कटे पनि राख्दैन साहबले भन्थ्यो। अनि के कस्तो भयो भिसा सिद्धो भने अनि किन अर्को ठाउँमा गयो कि, अर्को ठाउँमा गए पनि साथीकोबाट सम्पर्क हुन्थ्यो होला, उतैतिर कतै त्यस्तै झगडा भएर अब त्यतैतिर विपत्ता पाऱ्यो कि भन्ने लाग्यो।
भिसा चाहिँ सिद्धियो भने
अनि मैले यताउता सबै सोध्यो, तल पनि सोध्यो। अनि उसले पनि उहाँको एजेन्टले पनि गइसकेको छ नेपाल भन्यो। अनि यहाँ सोद्धा आइपुगेको छैन। त्यही भएर अनि साउलाई म जान्छु, मेरो यस्तो यस्तो प्रब्लम भयो, म गएर मेरो श्रीमती खोज्नु पऱ्यो, अब जिउँदो छ कि अब कसैको हातमा परेर त्यस्तै तलमाथि भयो कि जे जस्तो भए पनि मैले त खोज्नुपर्छ भनेर। अनि
तपाईँले माइती पक्षमा सोधपुछ गर्नुभयो?
माइती पक्षमा मैले गाउँमा चाहिँ अब सम्पर्क भएन, यहाँ काठमाडौँमा हुनेहरू चाहिँ सोधेको छु मैले। एकजना सालो छ, सालोकोमा चाहिँ त्यति लागेन, तैपनि मैले उसले के भनिरहेको छ भने माइतीसँगै हो हाम्रो सिन्धुली नै हो, दुधौली नगरपालिका, वडा नम्बर 12,
माइती चाहिँ कहाँ उहाँको? सिन्धुली जिल्ला कुन ठाउँ, कति नम्बर वडा? वडा नम्बर 12 को हुनुहुन्छ तपाईँहरू। बिहे भएको कति भयो तपाईँहरूको?
25 वर्ष भयो, 25 वर्ष, 25।
25 वर्ष भयो। यो 25 वर्षको बिचमा तपाईँहरू छुटेको भनेको त विदेश जाने क्रममा मात्रै छुट्नु भएको हो?
विदेश जाने क्रममा मात्रै हो। म कतै टाढो अब इन्डिया जान्थ्यो पहिले पहिले, इन्डिया जाँदाखेरि इन्डिया जाँदा मात्रै हो, नत्र भए ऊ घरमै बस्ने, घरको खेती गर्ने बस्ने, भएअनुसारको आफ्नो जग्गामा के हुन्छ त्यो उब्जनी लाउने, त्यस्तै थियो। त्यति भएन, अलिकति छोराको प्रब्लम अब उहाँदेखि काठमाडौँ धाउनलाई अलिक गाह्रो भयो। त्यही भएर सल्लाहले फेरि काठमाडौँ जाउँ नजिक हुन्छ, एकैछिनमा बिरामी भयो भने एकछिनमा हस्पिटल पुर्याउनु गाह्रो हुन्छ।
के भएको थियो उहाँलाई खास?
किडनीले काम नगरेको छोरालाई चाहिँ, छोराकै समस्याले गर्दाखेरि काठमाडौँ आएर बस्यो, निकै वर्ष बस्यो काठमाडौँ पनि।
ए भनेको छोरालाई चाहिँ।
त्यति भएन, म अब ठेकदारी काम गर्थेँ त्यतिखेर, डन्डी फर्मा वाल प्लास्टर ऊ ज्यामी अरू ऊ पनि गर्थ्यो, अलिअलि प्लास्टरहरू गर्थ्यो। त्यति गर्दा गर्दा पनि कमाइ नहुने होइन हुने, तर साहुबाट पैसा असुल्न धेरै गाह्रो। त्यही भएर म विदेश जान्छु।
विदेश बस्न थाल्नुभएको कति वर्ष भयो?
विदेश म बसेको 7 वर्ष भयो,
तपाईँको श्रीमती चाहिँ उता इराक जानुभएको कति भयो?
2.5 वर्ष भयो।
2.5 वर्ष। यो 2.5 वर्षको पिरियडमा उहाँले पैसाहरू पठाइराख्नु भएको थियो कि के थियो?
उसले मैले खर्च गरेर यति बाँकी छ भन्थ्यो, उसको खातामा हाल्थ्यो, उसकै खातामा हाल्थ्यो। मेरो त अब त्यही घर खर्च र उसलाई त्यो छोराले खर्च गर्दै ठिक हुन्थ्यो, आफूले खर्च गर्दा ठिक हुन्थ्यो। कमाइ कति नै हुन्छ र मलेसियामा, महँगी त्यही हो। अनि उसको चाहिँ अब उसले पनि खर्च गर्थ्यो, छोराले कति दिन्थ्यो, अब उसले पनि खाता खोलेर राख्थ्यो। अब कति हुन्थ्यो हुन त अब मैले पनि सोध्ने कुरो अब त्यति होला, अब राखेको होला, राख्नु भनेको थियो मैले, राख्ने चाहिँ कति बचत छ त्यो त अब त्यति थाहा भएन मलाई पनि। अब उसकै पैसा हो, अब जति भए पनि दुईजनाकै हो भनेर मैले पनि त्यस्तो वास्ता गर्ने थिएन।
छोराहरूको भनाइ के छ यसमा? फोनमा त कुरा भयो होला, तपाईँ त भर्खर आउँदै हुनुहुन्छ मलेसियाबाट होइन, डाइरेक्ट आएको भन्नुभयो, सामानहरू केही ल्याउनु भएन अरू?
मैले सामानहरू केही पनि ल्याएन, टेन्सनले गर्दा यत्तिकै म ए 2-3 जोर लुगा छ त्यति हो, यत्तिकै भरमै।
यत्तिकै आउनुभयो।
अरूको सबैको अब सुर्केस छ के छ, म त त्यत्तिकै इमर्जेन्सी टिकट काटेर आएको। यति यो पनि नलैजाउँ भने साथीभाइले माथि काठमाडौँमा के कस्तो हुन्छ, कहिले जाडो होला, डबल लुगा लगाएर पनि अब हिँड्नुपर्ने अवस्था आउँछ, खोज्नु पऱ्यो, राति भन्नु भएन भन्ने त्यस्तै कुरो भयो। त्यही भएर अनि 1-2 जोर लुगा मात्रै लिएर आएको म।
तपाईँको मनमा के छ यतिखेर, कस्तो खालके चाहिँ कुरा खेलिरहेको छ मनमा श्रीमतीको बारेमा? अलिकति डर, त्रास वा कसैले अलिकति अप्ठ्यारोमा पार्यो कि, किडन्याप गर्यो कि होइन, त्यस्तो मनमा केही छ तपाईँको?
मलाई चाहिँ कस्तो लाग्छ भने एयरपोर्ट आइसकेको मान्छे अब टिकट, अब उहाँको एजेन्टले टिकट सुद्धा दिइसक्यो, टिकट पनि अब आइसक्यो, यति तारिकको फ्लाइट यतिमा नेपालमा यति बजे झर्छ भनेर। अब मेरो मनमा चाहिँ अब त्यस्तो एयरपोर्ट झरिसकेर पनि रुममा नपुगिसकेपछि मलाई लाग्छ कसैको हातमा पऱ्यो कि, कसैले किडन्याप गरेर अब जालमा फसाएर एकछिन होटलतिर यसो चिया खान जाउँ भनेर कतै केही भयो कि। अब अहिलेको अवस्था यस्तै छ, विदेशदेखि आएको भनेपछि अब भनौँ न आफ्नो मान्छे नभएपछि ट्याक्सीहरू हुन्छ, अब न त्यस्तैमा पऱ्यो कि कतै केही किडन्याप भयो कि अथवा कहाँ कसको हातमा छ कि भन्ने डर लागिरहेछ मलाई।
तपाईँ भर्खरै मलेसियाबाट आउनुभयो, प्रहरीमा चाहिँ एकचोटि उजुरी दिनु होला। प्रहरी सरहरूलाई एकचोटि यो एयरपोर्टबाटै हराएको भन्नुभयो होइन, काठमाडौँको त्रिभुवन विमानस्थलबाट
त्रिभुवन विमानस्थलबाट।
भनेको यो एरिया परेको भनेको गौशाला एरियामा गौशाला प्रहरी कार्यालयमा गएर तपाईँलाई उजुरी मतलब हराएको निवेदन दिइहाल्नु होला, किनकि प्रहरीले खोज्नुहुन्छ यो विषयमा।
ए हवस् हवस्।
हामीले गर्ने सहयोग हामी गर्छौँ होइन, हामी भिडियो सार्वजनिक गर्छौँ।
हजुर
तपाईँको श्रीमतीको फोटो छ?
छ,
एकचोटि देखाइदिनुहोस् त मोबाइलमा केमा छ?
मोबाइलमा छ।
दर्शकबिन, यतिखेर हामीले दुःखद खबरका साथ फेरि पनि आएका छौँ यहाँहरू समक्ष। छेउमा जो हाम्रो एकजना दाई हुनुहुन्छ, उहाँको चाहिँ मिसेस एयरपोर्टबाटै हराएको भनेर उहाँले भनिराख्नु भएको अवस्था छ। यदि यो फोटो चाहिँ हामीले उहाँको श्रीमतीको फोटो हामीले स्क्रिनमा पनि राखिदिएका छौँ। कतै देख्नुभएको खण्डमा हामीलाई फोन गरिदिनु हुन हामी हार्दिक अपिल गर्न चाहन्छौँ र साथै नजिकको प्रहरी कार्यालयमा फोन गर्नुभए पनि हुन्छ। स्क्रिनमा दिएको छौँ हामीले फोटो र टिकटकको केही भिडियोहरू पनि हामी सोध्नेछौँ उहाँलाई। उहाँको टिकटक आइडी छ कि छैन?
छ
टिकटकको भिडियोहरू त छ नि तपाईँसँग?
छ,
हुन्छ, हामी केही भिडियोहरू पनि सार्वजनिक गर्दैछौँ। यो भिडियोहरू सबै हाल्न मिल्छ होइन? फोटोहरू हाल्न मिल्छ नि?
मिल्छ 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 मिल्छ।
हुन्छ, त्यो एकचोटि फोटो देखाइदिनुहोस् न एकचोटि मोबाइलबाट। भेट्नु भएन?
खै निस्केन।
ल ठिकै छ, अहिले राख्नु। अहिले मलाई यो क्यामेरा अफ the camera दिनु होला। अब छोराछोरीले चाहिँ के भन्नुभएको छ? छोराहरूले चाहिँ
छोरा बुहारीले चाहिँ कोठामा आएको छैन, कता हो, उँधोबाट चाहिँ आयो अरे भने मैले पनि सोध्यो। मेरो छोरा जेठा उहाँ मालदोबा भन्ने ठाउँमा गएको छ हिजो अस्ति भर्खर। उसले पनि उहाँ इराकमा एजेन्टलाई सोधेको अरे, गइसक्नु भएको छ यहाँबाट त मम्मी।
तपाईँले एयरपोर्टको इमिग्रेसनमा चेक गर्नुभयो त यो मान्छे आएको छ कि छैन भनेर?
छैन, यो मलाई ज्ञान भएन, मैले गरेको छैन।
एयरपोर्टबाट आउट भइ नै सक्नु भएको छ।
आउट भयो कि भएन, एयरपोर्टमा टिकट भएपछि एयरपोर्टमा झर्ने एउटा
त्यो एयरलाइन्स कुन एयरलाइन्सबाट आउनुभएको?
त्यो थाहा भएन
एयरलाइन्सको टिकटहरू पठाउनु भएको थियो नि तपाईँलाई त्यतिखेर?
त्यतिखेर थियो, तर मैले हेरिनँ त्यतिखेर। म अब त्यतिकै उसमा चिन्ता परेर त्यतिकै हिँडे हिँडेकै भयो, त्यति मैले उ गर्नु पाएन, सोच आएन मलाई त्यो, त्यही भएर मैले त्यतिखेर हेरेन।
मनमा के भन्छ त मनले चाहिँ अहिले?
अब चाहिँ म क्या अब सकेसम्म म खोज्छु, अब कहाँ गएको सकभर म त उसकै लागि आएको, उसकै लागि दुःख गर्न गएको थियो, घर परिवारको लागि। ऊ नै छैन अब भनेपछि त अब खोज्नु पऱ्यो मैले, कसरी हुन्छ। घरिघरि मलाई धेरै टेन्सन लाग्छ, कताबाट के गरौँ कसो गरौँ, कहिले त यतिकै अन्तिम हो कि क्या हो मेरो जिन्दगी जस्तो लाग्छ। तर फेरि घरिघरि नभेटाउँछ कि कतै केही छ कि, लासै भेटाए पनि कसैको केही त्यस्तैमा परेर।
होइन, त्यस्तो भन्नु हुँदैन। एउटा कुरा सोध्छु ल तपाईँलाई, के अरे तपाईँहरू बिचमा झगडा सगडा बिचमा त्यस्तो केही मनमुटाव त भएको थिएन?
छैन छैन, अहिलेसम्म छैन।
माया कति गर्नुहुन्छ श्रीमतीलाई?
माया गर्छु नि, माया गर्छु उहाँले
फेरि अब श्रीमती आइसकेपछि फेरि कहाँ हराएको भनेर गाली गलोज त्यस्तो गर्ने हो कि तपाईँले?
अह त्यस्तो गर्दैन।
गर्नुहुन्न है? के नाम भन्नुभयो तपाईँको श्रीमतीको?
सुनमाया तामाङ, सुनमाया घिसिङ।
यतिखेर यो भिडियो हेरिराख्नु भएको छ भने के भन्नुहुन्छ उहाँले? कुनै न कुनै माध्यमबाट यदि तपाईँको यो भिडियो हेर्नु भएको छ भने श्रीमतीलाई के छ म्यासेज तपाईँको?
मेरो चाहिँ म्यासेज के छ भने अब यो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यहाँ नम्बर पनि राखिदिन्छु, यो नम्बरमा तपाईँहरू कसैले देख्नुभयो भने सम्पर्क गरिदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु।
श्रीमतीले यदि यो भिडियो हेरिराख्नु भएको छ भने
श्रीमतीले यो भिडियो हेरिराख्नु राखेको छ भने श्रीमतीलाई पनि म के भन्छु भने केही कसैको हातमा परेको छ कि कहाँ अप्ठ्यारो परेको छ कि के अरे सम्पर्क कसरी हुन्छ, सम्पर्क गर्नु, सम्पर्कमा आउनु भन्छु म।
सम्पर्कमा आउनु भन्नुहुन्छ उहाँले। हुन्छ, अन्तिममा अब के भन्नुहुन्छ माइती पक्षलाई? यदि
माइती पक्षलाई म के भन्न चाहन्छु भने
उहाँहरूले त्यस्तो दबाबहरू कहाँ गयो के गर्यो खोज्नु भनेर त्यस्तो के भन्नुभएको छ कि?
अब त्यो अब कता गयो त्यो अब यसो खोज तलास त गर्नुपर्छ, सबैजना मिलेर गर्नुपर्छ भन्ने कुराहरू आएको थियो। अनि अब सकेसम्म खोज्ने त मै, मेरो मान्छे हो, म आफै खोज्छु भनेर म आइसकेको छु। म जसरी भए पनि म खोज्छु, कहाँ गयो के गयो माइती पक्षलाई चाहिँ म जसरी भए पनि म के अरे पर्खाइमा बस्नु होला, म भेटाउँछु भन्ने म आशाले म खोज्दैछु भन्न चाहन्छु।
दर्शक पनि यो घटना चाहिँ एयरपोर्टबाट गायब भएको एकजना महिला जसको नाम चाहिँ के भन्नुभएको थियो?
सुनमाया घिसिङ।
सुनमाया घिसिङ। सुनमाया घिसिङ जो जता हुनुहुन्छ, यदि तपाईँले यो भिडियो हेर्नुभएको छ भने हाम्रो स्क्रिनमा नम्बर रहेको छ, तपाईँले कल गरिदिनु होला। तपाईँको श्रीमान यतिखेर खोजिराख्नु भएको छ, साह्रै तनावमा हुनुहुन्छ यतिखेर, परिवारजन तपाईँको छोराहरू पनि तनावमा हुनुहुन्छ भनेर उहाँले जानकारी गराउनु भएको छ। तपाईँलाई हार्दिक निवेदन गर्न चाहन्छु, तपाईँ आइदिनु होला। र आम दर्शक श्रोतालाई पनि म यो भन्न चाहन्छु, हामीले स्क्रिनमा सुनमाया घिसिङको फोटो राखेका छौँ र हाम्रो स्क्रिनमा टेलिफोन नम्बर पनि रहनेछ, मोबाइल नम्बर। कतै देख्नुभएको खण्डमा तपाईँहरूलाई सहयोगको लागि हामी अपिल गर्न चाहन्छौँ। यो सहयोग भन्नाले पैसाको सहयोग होइन, कतै देख्नुभएको खण्डमा एक कल चाहिँ गरिदिनु होला, ताकि उहाँको परिवारले आफ्नो मान्छे भेटाउन सफल हुनुहुनेछ। यहाँलाई समय र संवादको लागि धन्यवाद छ। टेन्सन नगर्नुहोस्। अब तपाईँ के गर्नु भने गौशाला प्रहरी कार्यालयमा गएर एकचोटि मान्छे हराएको चाहिँ निवेदन दिनु होला है त।
हस्।
हुन्छ, हस्।